धेरै जसोले जहिले पनि के हुन्छ चाहिँ, जस्तै जुन कसेको छ त्यो कसेकोलाई झन् बढी कस्छ। एकदम सहिलो उपाय जहिले पनि राइट ह्यान्डतिर जहिले हामी घुमाउँछ भने त्यो चाहिँ कसेको हो है।
हजुर।
जहिले लेफ्ट साइडतिर घुमाउँछ भने त्यो चाहिँ खोलेको। जुनै पनि स्क्रु है, जुनै पनि स्क्रु राइटतिर घुमाउने बित्तिकै क्लकवाइज भन्छ नि, जस्तै घडी यसरी घुम्छ राइटतिर, त्योतिर घुम्नु भनेको चाहिँ घुमाउनु भनेको कसिनु हो। अनि अपोजिट साइड लेफ्टतिर चाहिँ घुमाउनु भनेको चाहिँ खोलिनु, चाहे त्यो एलेङ्की होस् चाहे रेन्ची होस्, जुनै पनि टुल्स होस् है, चाहे त्यो स्क्रु ड्राइभर होस्, यो कुरा चाहिँ याद गर्ने। तिमीले भर्खर मिटाएको छौ होइन, त्यही भएर याद गर्ने लाग्यो होइन। राइट, यो खोल्नु लाग्यो भनेपछि यसलाई राइट घुमाउने कि लेफ्ट घुमाउने?
लेफ्ट।
लेफ्टतिर घुमाउँदा के हुन्छ, खोलिन्छ है। अनि अर्को कुरा, जस्तो स्क्रु ड्राइभर होस् चाहे रेन्ची होस् या एलेङ्की होइन, जति सानो भयो यो त्यति स्लिप हुने सम्भावना त्यति हुन्छ, यो हुन्छ या चाहिँ स्क्रु हुन्छ है। त्यही भएर यसलाई जहिले पनि पुरै यसलाई भित्र थिचेर 90 डिग्रीमै राख्ने, दायाँ बायाँ हल्लाउने होइन, यो त्यसलाई पुरै छिराउने, अर्थात् पुरै तरिकाले त्यसलाई चाहिँ पसाएर अनि 90 डिग्री सिधा पारेर घुमाउनु।